यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। आज 3 दिनसम्म आइपुग्दा यो चलचित्रले शुक्रबार अनि शनिबार बक्स अफिसमा राम्रै कमाई गर्न सफल भएको थियो। अझै रिलिजको पहिलो दिन शुक्रबार भन्दा पनि शनिबार हिजोको दिनमा चलचित्रले हाउसफुलको व्यापार गर्न सफल भएको थियो। अब आज आइतबारबाट चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सक्ला त, यस विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 17 दिन पुरा गरेर आज 18 दिनमा पाइला टेकेको छ। आज 18औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी दशैंको फुलपाती यानि असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बाह्रगाउँले बक्स अफिसमा 38 दिन पुरा गरेर आज 39 दिनमा पाइला टेकेको छ। आज 39औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी यिनी तीनवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट हामीले तपाईँलाई दिनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा है। ह्रस्व दीर्घले रिलिजको पहिलो दिन बक्स अफिसमा खासै राम्रो गर्न सकेको थिएन है। किन भन्दा यो चलचित्र भनेको वर्ड अफ माउथले नै चल्ने चलचित्र हो भनेर सबैले भनेका थिए, हामीले पनि त्यही भनेका थियौँ है। रिलिजको पहिलो दिनमा यो चलचित्रले ठिकठाकको व्यापार गरे तापनि हिजो शनिबारको दिन भने यो चलचित्रले धेरै नै फड्को मारेको थियो व्यापारमा है। हिजोको दिनमा चलचित्रले हाउसफुलको व्यापार गर्न सफल भएको थियो। लगभग राति 10 बजेको सोहरू पनि हाउसफुल गर्न सफल भएको थियो। तर अब आज आइतबार आयो, आइतबारमा चाहिँ यो चलचित्रको एडभान्स बुकिङमा भारी गिरावट देखिएको छ है। लगभग समग्रमा हेर्ने हो भने 30% पनि एडभान्स बुकिङ नभएको देखिएको छ है। त्यसैले पनि आजबाट यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउला त ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ नरहेको देखिएको छ। चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो चलचित्रले रिलिजको पहिलो दिनमा 40 देखि 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनमा चाहिँ करिब 1.5 करोड बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाउन सफल भएको देखिएको छ। र शुक्रबार र शनिबार गरेर 2 दिनमा यो चलचित्रले लगभग लगभग 2 करोडको आँकडालाई पार गरेको देखिएको छ। र विशेष गरी आजको दिन चाहिँ चलचित्रको लागि परीक्षाको दिन हुनेछ कि आजको दिन अब वर्किङ डे हो, एडभान्स बुकिङ खासै देखिएको छैन। हलमा दर्शकहरूले गएर टिकट काट्ने अवस्था कस्तो हुन्छ त, आजको दिनमा चलचित्र सफल होला या नहोला भनेर आज बेलुकासम्म दुधका दुध पानीका पानी हुने दिन हो। तर एडभान्स बुकिङलाई हेर्ने हो भने खासै जबरजस्त देखिएन है। यही एडभान्स बुकिङमा चलचित्र रनिङ भयो भने त यसले त आज त 20 देखि 30 लाख कमाउन पनि हाम्मे हाम्मे हुने अवस्था देखिएको छ। जे होस्, यो चलचित्र साँच्चै नै उत्कृष्ट चलचित्र हो, यसलाई सफल बनाउनुपर्छ सबैजना नेपाली मिलेर होइन। यो एउटा राम्रो चलचित्र हो। यो चलचित्र सफल भयो भने अब निता ढुङ्गाना अनि हरिहर अधिकारीले पार्ट 2 पनि निकाल्ने भनेका छन् होइन। अब पहिलो चलचित्रै असफल भइसकेपछि त पार्ट 2 निकाल्ने अब के आधारमा निकाल्ने र होइन। त्यसैले राम्रो चलचित्रलाई सबैले सपोर्ट गरौँ, एकदमै उत्कृष्ट चलचित्र छ होइन। अब सबैजनाले गएर एकपटक हेर्नुहोला, हेरेर तपाईँहरूलाई पनि कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा है। पूर्णबहादुरको सारङ्गीले हिजोको दिनमा बक्स अफिसमा आँधी तुफान लिएर आयो के। पूर्णबहादुरको सारङ्गीले हिजोको दिनमा बक्स अफिसमा आँधी तुफान लिएर आयो के। पोखरामा त अब यहाँ यति धमाका मचियो कि, यति धमाका मचियो कि मान्छेहरूले ब्ल्याकमा समेत टिकट काटेका थिए। लाइन थियो, 200-400 जनाको लाइन थियो, 2-2 घन्टा लाइनमा बसेर चलचित्र दर्शकहरूले हेरेका थिए। यानि 3 बजेको चलचित्र हेर्न छ भने 12 बजेदेखि नै लाइन बस्नु पर्यो होइन, 6 बजेको फिल्म हेर्न छ भने 3 बजेदेखि नै लाइन बस्नु पर्यो, त्यस्तो अवस्था थियो। त्यति मात्रै होइन, पुलिस समेत त्यहाँ खटिएका थिए त्यो माहौललाई कन्ट्रोल गर्नका लागि। कतै झगडा पो हुन्छ कि, एक जमाना थियो नि फिल्म हलमा लाग्ने बेलामा पुरा अब झगडा हुने यताउता हुन्थ्यो नि, कतै त्यस्तो पो हुन्छ कि भनेर पुलिसहरू पनि खटिएको अवस्था थियो। भनेपछि त यस्तो अवस्था थियो कि, यस्तो अवस्था थियो कि पूर्णबहादुरको सारङ्गीले त पुरै खायो के नेपाल, सर्लप्पै खायो, करलप्पै खायो भन्दा पनि फरक नपर्ला। र चलचित्र पूर्णबहादुरको सारङ्गीले गर्दाखेरि ह्रस्व दीर्घलाई यति धेरै असर परेको छ कि, यति धेरै असर परेको छ कि ह्रस्व दीर्घ साँच्चै नै एउटा राम्रो चलचित्र हुँदा हुँदै पनि पूर्णबहादुरको सारङ्गीको अगाडि एकदमै फिका भइसकेको छ कि, एकदमै फिका भइसकेको छ। अब आजबाट त यो चलचित्रको धेरै नै एडभान्स बुकिङ कम भइसकेको छ। तर पनि पूर्णबहादुरको सारङ्गीले भन्यो भने आज पनि शनिबारको जस्तै हाउसफुलको व्यापार गर्ने देखिएको छ है। सबै ठाउँमा हाउसफुल व्यापार गर्ने देखिएको छ। हुन त हिजोको जस्तै व्यापार नगर्ला, हिजोको जस्तै व्यापार नगरे पनि आज पनि हिजोको भन्दा लगभग लगभग आधी व्यापार चाहिँ आज गर्ने देखेको छ। भनेपछि पूर्णबहादुरको सारङ्गीलाई चान्चुन सोच्ने होइन है। पूर्णबहादुरको सारङ्गी भनेको इतिहास रच्ने फिल्म हो, त्यो पनि एउटा कुरामा होइन, हरेक कुरामा के 4-5 वटा रेकर्ड ब्रेक गरेर यसले इतिहास रचेको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा पनि 2.5 करोडदेखि 3 करोडसम्मको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 32 करोडभन्दा माथि नै रहेको अनुमान लगाएको छ। भनेपछि नेपाली चलचित्र क्षेत्रमा यसले हङ्गामा मचाएको छ, इतिहास रचेको छ भन्दा पनि फरक नपर्ला। यदि कसैले पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न आउँछ भने त्यो चाहिँ एकदमै चान्चुन माइकालाल होइन कि धमाकेदार माइकालाल आउनुपर्छ। यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो त एउटा प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। तपाईँहरू रुनुभयो कि भएन त एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा है। बाह्र गाउँ धेरै हलबाट निस्किसक्यो है। अब लगभग लगभग क्युएफएक्समा पनि जम्मा एउटा सो छ होइन, सबै ठाउँमा के नेपालभरि नै जम्मा एउटा सो छ। लगभग अरू मल्टिप्लेक्सहरूमा पनि कता कता एउटा होला होइन, सिङ्गल स्क्रिनमा कता कता एउटा होला। बाह्र गाउँ चलचित्रको अवस्था अब लगभग लगभग सकिने देखिएको छ होइन। र चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि 40देखि 50 हजार बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 26 करोड 11 लाख बराबरको रहेको अनुमान लगाएको छ। जस चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। इतिहास रच्ने काममा चाहिँ पूर्णबहादुरको सारङ्गीपछि यो दोस्रो नम्बरमा पुग्न सफल भएको छ। भनेपछि एक्सन जगतमा क्रान्ति गरेका हुन् कि विराज भट्टले, चान्चुन गरेका होइनन्। र अब बाह्र गाउँको भाग 2 पनि आउने भएको छ। आउने दशैंमा विराज भट्टले घोषणा गरिसकेका छन्। अब त्यो चलचित्रले पनि को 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 रेकर्ड तोड्ने हो, यानि पूर्णबहादुरको सारङ्गीको रेकर्ड पनि तोड्ने सम्भावना देखिएको छ। अब हेरौँ कस्तो हुन्छ आउने दशैंमा चलचित्र बाह्र गाउँको भाग 2 को अवस्था। यदि तपाईँहरूले पनि चलचित्र बाह्र गाउँलाई हलमा गएर हेरिसक्नु भएको थियो भने कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र अहिलेको अवस्थामा विशेष गरी बक्स अफिसमा आँधी तुफान ल्याउने चलचित्र भनेकै पूर्णबहादुरको सारङ्गी रहेको छ। दोस्रो नम्बरमा भने चाहिँ ह्रस्व दीर्घ रहेको छ है। अब ह्रस्व दीर्घले पूर्णबहादुरको सारङ्गीलाई जित्नु भनेको अब निकै नै गाह्रो हुने अवस्था देखेको छ। अब हेरौँ आगामी दिनमा जित्छ कि के गर्छ, तर पनि पूर्णबहादुरको सारङ्गीले अझै एक महिना हल कब्जा गर्ने अवस्था देखिएको छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।